म स्वयं आफैबाट तपाईँहरू माझ मेरो तर्फबाट म यो मेरो यो हातबाट आजको कार्यक्रमको लागि प्रारम्भ गर्न चाहन्छु र खुद्रुके ल्याइदिनु हुनको लागि हाम्रो सचिवज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कति 5 दिरामले हुन्छ? मैले नेपालको 1000 हालेँ है त, त्यसो भए। मेरो तर्फबाट हाम्रो नेपालमा भएका हाम्रो भाइ बहिनीहरूलाई यो एउटा सहयोग स्वरूप मबाट सुरुवात गरेँ। ताली पिट्ने कि नपिट्ने तपाईँहरू? र यसै गरी हाम्रो कार्यक्रम संयोजकज्यूबाट पनि यस शुभ कार्यको लागि अगाडि बढाउनको लागि उहाँबाट पनि सहयोग यहाँनिर गरिदिनु भएको छ र तपाईँहरूले यस परियोजनालाई सहयोग गरिदिनु होला। यदि 100देखि तपाईँहरूले हामीलाई धेरै गर्नुभयो भने हामी तपाईँहरूको नाम लिएर धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ। र अघि पनि भने तपाईँ हामीले नै हो सुरुवात गर्ने, अरू कसैले गर्नेवाला छैन। अहिले नगरे कहिले त, हामीले नगरे कसले भन्ने यो सोचसहित चाहिँ हामी सम्पूर्णले सहयोग गरौँ। धेरै केही पर्दैन, हात मालो गरेर अगाडि बढौँ। 5 दिराम, 10 दिराम, 20 दिराम, 25 दिराम जति सकिन्छ त्योहरू तपाईँसँग म अनुरोध गर्दछु। यहाँ हात फिजाएर अनुरोध गर्दै हजुरहरूलाई म हात फिजाउन चाहन्छु। यो हात फिजाएको भोलि हाम्रै समुदायका भाइ बहिनीहरूले उज्जवल भविष्य पाउनेछ भन्ने विश्वास राखेको छु। कृपया मन ठुलो पारेर धेरै सहयोग गर्नु पर्दैन, तर सबैजना मिलेर सहयोग गरौँ कृपया। र यसै गरी तामाङ समाज युएईलाई अहिलेको अवस्थासम्म पुर्याइदिनु भएकोमा सम्पूर्ण अग्रजज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। विशेष गरी यो परियोजनाबाट सुरुवात गर्ने यात्री साथीहरू, अग्रजज्यूहरू पनि आज यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूले गर्दा नै आज हामी सम्भव भएका छौँ, हामी अघि बढेका छौँ। त्यसको लागि उहाँहरूलाई हामीले पक्कै पनि धन्यवाद दिएर मात्र पुग्दैन, उहाँहरूलाई ससम्मान नमन पनि गर्न चाहन्छु र सबैलाई यो कार्यमा त्यसको लागि सम्पूर्णलाई बधाई दिन चाहन्छु म। र यसै गरी उत्कृष्ट सदस्यज्यूहरूलाई म बधाई दिन चाहन्छु र केन्द्रीय कार्य समितिबाट पनि मैले एउटा चाहिँ प्रोत्साहन स्वरूप धेरै कुरा त दिन सक्दिनँ तर प्रोत्साहन दिन सक्छु। त्यो प्रोत्साहनको लागि यस वर्षबाट चाहिँ प्रेसिडेन्ट अवार्डको मैले सुरुवात गरेको छु र यो सुरुवातीसँग नै पहिलो प्रेसिडेन्ट अवार्ड जित्नको लागि सफल हुनुभएको छ हाम्रो व्यवस्थापन सचिव निमा वाइबा। र तपाईँहरूको माया प्रेम सबैलाई मैले शिरमा राखेको छु र ढिलो नगरिकन अब चाहिँ मैले गाली खाने निश्चित भइसकेको जस्तो भावना भइरहेको छ। र आज तपाईँहरूलाई यस मञ्चमा हाम्रो तामाङ कलाकार, यहाँको युएईको कलाकार सँगसँगै वरिष्ठ सङ्गीतकार तथा गायक र हाम्रो अग्रजज्यूहरू, अग्रज हुनुहुन्छ चन्द्रकुमार दोङज्यूलाई पनि साक्षात्कार भेट गर्न पाउँदा, उहाँलाई यहाँ प्रत्यक्ष देख्न पाउँदा हामी एकदमै भाग्यमानी भएको छौँ। यो भाग्यलाई निरन्तर दिँदै, यो भाग्य निरन्तर रहोस् भन्दै सम्पूर्णलाई पुनः पुनः धन्यवाद दिँदै म यो मञ्चबाट बिदा हुन चाहन्छु र औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। र।